होइन। यो विचार आफ्नो निम्ति सबैभन्दा ठुलो कुरो हो। त्यसको निम्ति यो विचारसँग हामी प्रतिबद्धता छौँ। अनि हाम्रो जीवनको त्यो जुन क्रिम टाइम थियो, सुनौलो एउटा उमेर थियो, त्यो उमेर हामीले जातिको निम्ति नै समर्पण गऱ्यौँ नि त, गऱ्यौँ। अनि अब अहिले आएर हाम्रो आँखाको अगाडि यो मुद्दा यतिको धमिलो भएर गइसकेपछि हामी सुतिरहनु उचित हुँदैन भन्ने हाम्रो सोच हो। हामीले राजनीतिक दल अहिले कुरा आयो, राजनीतिक दल रहरले होइन, हाम्रो सबै साथीहरूले पनि भन्ने गर्छ, हामीलाई कर भयो क्या, कर लागेको राजनीतिक दल खोल्नुपर्छ भन्ने। किनभने एउटा न्यारेटिभ होइन, एउटा विचार या प्रतिपादन के भयो भन्दा चाहिँ गोर्खाल्यान्ड चाहिँ अब हुँदैन, असम्भव कुरो हो यो, गोर्खाल्यान्ड हुँदै हुँदैन भन्ने जुन चाहिँ एउटा विचार प्रतिपादन भयो, जब त्यो निक्लियो अनि त्यसको प्रतिफल होइन, त्यसको जुन चाहिँ प्रतिफल चाहिँ के भयो भन्दाखेरि चाहिँ गोर्खाल्यान्डसँग जोडिएको जति पनि आन्दोलनकारीहरू थिए, जति पनि गोर्खा सन्तानहरू थिए, उनीहरू पनि भ्रममा पर्न थालिसकेको थियो क्या, साँच्चै नै हुँदैन रहेछ कि भन्ने सोच उनीहरूकोमा बिस्तारै बिस्तारै बिल्डअप हुँदै गयो। तर अब यो त गलत हो नि त, होइन? गोर्खाल्यान्ड भन्ने त विचार हो नि त, त्यो विचारको निम्ति त धेरै सङ्घर्ष भइसकेको छ नि त, होइन? धेरै सङ्घर्षहरू गरिसकेको छ। अब त्यो सङ्घर्षलाई तिलाञ्जली दिएर त्यसको विकल्पमा चाहिँ हामीले अन्य चिजहरूमा हामी लाग्नु भनेको चाहिँ अब यो ठुलो हाम्रो निम्ति चाहिँ दुर्भाग्य हो। यसले गएर पछि गएर हाम्रो पक्कै पनि कालो इतिहास खोलिन्छ।
इतिहास गरिनेछ।
अनि त्यसको जिम्मेवारी को हो? त्यसको जिम्मेवारी त तपाईँ हो, म हो, होइन? अनि यो चाहिँ हुनु दिनु हुँदैन भन्ने हाम्रो चाहिँ सोच हो। र यसमा हामी अब हाम्रो प्रतिबद्धताको त कुरै छैन, हामी जति पनि गर्नु सक्छौँ हामीले गरेको, हामीले भनिरहनु पनि पर्दैन। मतलब हामीलाई कसैले भन्छ भने पनि अब यिनीहरू नाटक गरेको भन्छ भने पनि हामीलाई फरक पर्दैन। त हामीले गरेको छौँ, गरिरहेको छौँ, हामी त्यो अभ्यासमा अझै पनि छौँ, हामीलाई त्यो फरक पर्दैन। तर हामीले जे देखेको छौँ त्यसमा विश्वास छ हामीलाई, त्यो हुन्छ एक दिन भन्ने।
यो विचार पनि हो गोर्खाल्यान्ड एउटा भनेर भन्नुभयो। यो विचार मर्दैन होइन, धेरै कुरा अब एकैजना पनि माटो प्रेमी रहन्छ, यो विचार पनि अस्तित्वमा रहला।
मर्नु हुँदैन पनि।
तर के भइरहेको छ भने अहिले अघि अघि जुन चाहिँ राजनीतिक दलहरू गोर्खाल्यान्डको माग लिएर खुलेको थियो, नेताहरू प्रतिबद्धता देखाएर अघि आएका थिए र कुनै न कुनै कारण त थियो नै त्यहाँनिर, अझै पनि छ नै, जसको कारण चाहिँ उनीहरू एउटा व्यवस्थामा सेटल भए, विभिन्न प्रकारको प्रलोभनमा आए। र कुरा के हो भनेदेखि अहिले पनि जबदेखि एउटा नयाँ दल गठन हुने हल्लाहरू चलिरहेको छ, केही व्यक्तिहरू ल अब फेरि कसैको प्रायोजनामा नयाँ दल देखा पर्नु थाल्यो, कुनै नेताहरू कसैको प्रायोजित भई आउन थाल्यो, होसियार हुनुपर्छ है भन्ने कुराहरू पनि अहिले सोसियल मिडियामा देखा पर्न थालिरहेको छ। यसमा हजुर के भन्नुहुन्छ?
यो त नेताहरूको जुन चाहिँ गल्तीहरू थियो, त्यो नेताको गल्ती नदोषाउनु होइन, जसले जे गर्छ त्यसको परिणाम उसले भोग्छ पनि, फल्नाले गर्दा ढिस्काले गर्दा भन्ने कुरोमा हामी विश्वास राख्दैनौँ। नेताहरूमा त्यो दृढ विश्वास होइन, अनि नेताहरूमा त्यो दूरदर्शिता छैन भने आन्दोलन त सरकारको लागि त जुनै पनि जोखिमपूर्णै हो नि त, होइन? त्यसलाई दबाउनुको निम्ति उनीहरूले सबभन्दा पहिला परिचालित गर्ने भनेको नै नेताहरू हो नि त। नेताहरू चाहिँ त्यो दूरदर्शी नहुइदिँदाखेरि चाहिँ सरकारले त कोसिस गर्छ
हजुर, र अब आउने नेताहरू पनि होइन परिचालित हुँदैन भनेर चाहिँ के ग्यारेन्टी छ र भन्ने एउटा जनताकोमा के हो त्यस्तो छ नि त शङ्का अझै पनि, त्यो शङ्कालाई चाहिँ तपाईँहरू कसरी दूर गर्नुहुन्छ?
होइन। दुईटा कुरो हो नि त। यो हाम्रो आलुको दाम घटाउनुपर्छ होइन, ग्यासको दाम बढ्यो होइन, गुड गभर्नेन्स भएन भनेर गरेको आन्दोलन होइन क्या यो, होइन? यो चाहिँ यो आन्दोलनको आफ्नै पाटा छ नि त। यो आन्दोलन चाहिँ हामी सडक भएन, स्कुलको शिक्षा, अब त्यो कुराहरू पछि थपिएको कुराहरू। तर यहाँ सवाल चाहिँ के आउँछ भन्दाखेरि चाहिँ जातीय चिनारीको कुरा आयो नि त, अस्मिताको कुरा आयो नि त, होइन? जातीय अस्मिताको कुरा आउँदाखेरि चाहिँ नेताहरू होइन ले जातीय अस्मितालाई बुझेर नेतृत्व दिएको हो कि होइन, त्यसको गुढ कुरालाई, त्यसको चुरलाई बुझेर चाहिँ होइन आन्दोलनलाई परिचालित गरेको हो कि या त अर्थात् सत्तामा जानुपर्छ होइन, सरकारसँग मिलेर काम गर्नुपर्छ र यहाँको चाहिँ हामीलाई विकास भयो भने गोर्खाल्यान्ड त भइहाल्यो भन्ने अवधारणामा होइन आन्दोलन गरेको, त्यो माथि निर्भर हुन्छ।
अच्छा,
अब हामी चाहिँ त्यो चिजहरू पछि हुन्छ, हुँदै जाने प्रक्रियाहरू होइन। देशले विकास गरेपछि त यहाँ पनि विकास हुने, यहाँ पनि विकास भयो।
यस्तो खालको प्रलोभन आउनै सक्छ।
अब देश दुई चारवटा लडाइँमा होमियो भने हामीले जति नै विकास गर्छौँ भन्दा पनि हुन्छ, हुँदैन। घरबाट त त्यति बेला त उठाएर दिनुपर्छ त होइन, बाउ आमाले थुपारेको सुनचाँदीहरू बेचेर पनि देशको लागि दिनुपर्ने स्थितिहरू आउँछ नि त। त्यो चिजहरू निरन्तर पछि जाने कुराहरू हो नि त। तर हामीलाई चाहिँ यहाँनिर अहिले चाहिएको चाहिँ हाम्रो क्या चिनारीको कुरा छ नि त होइन। यसलाई चाहिँ बुझ्नु पर्यो, यसको मर्म बुझ्नु पर्यो। गोर्खाल्यान्डको शब्द कसरी जन्म भयो होइन, गोर्खाल्यान्डको शब्द जन्म पहिला भएको हो कि गोर्खा जातिको अस्तित्वको कुरा पहिला आएको हो कि छुट्टै राज्यको कुरा पहिला आएको, त्यो कुरा बुझ्नु पर्यो नि त। छुट्टै राज्य त पछिको कुरा हो नि त, बङ्गालबाट छुट्टिने भन्ने कुरा त पछिको कुरा हो नि त। तर पहिलाको कुरा चाहिँ, प्रथम कुरा चाहिँ, प्राथमिकता चाहिँ के हो भन्दाखेरि चाहिँ भारतमा भएको गोर्खाहरू सुरक्षित छ कि छैन त? यदि छैन भने चाहिँ हामीलाई छुट्टै राज्य भयो भने चाहिँ हामी सुरक्षित हुन्छौँ। त्यो कारणले गर्दा छुट्टै राज्यको कुरा आयो। अब त्यो मर्मलाई, त्यो चिजलाई बुझेर हामीले आन्दोलन गरेको हो भने चाहिँ त्यो चाहिँ विफल हुन सक्दैन। समय लाग्छ, आजको भोलि हुनुपर्छ भन्ने कुरा होइन। तर यो त मैले तपाईँसँग पनि चर्चा गरेन, यो हामीले मध्य प्रदेशमा, महाराष्ट्रमा, आन्ध्र प्रदेशमा गोर्खाल्यान्ड हुनुपर्छ भनेको होइन नि त होइन। हामी यस्तो ठाउँमा छौँ होइन जहाँ चाहिँ गोर्खाल्यान्ड सम्भावना छ, सम्भव छ। हामी यस्तो ठाउँमा चाहिँ बसेका छौँ जो चाहिँ देशको निम्ति यति महत्त्वपूर्ण यो क्षेत्र हो र त्यहाँ बसेको छौँ भने मुटु कत्रो हुन्छ, मुटु यत्रै त हुन्छ त होइन। त्यो मुटु कति इम्पोर्टेन्ट हुन्छ, त्यो मुटु चाहिँ हामी हो नि त। त्यहाँ के भयो भने त तपाईँको खुट्टामा के प्रब्लम आयो भने तपाईँले समय लिनुहुन्छ क्या होइन, म गरिहाल्छु होइन, मेरो फाइनेन्सियली अलिकति साउन्ड नभए पनि म यताउताबाट गर्छु भने तपाईँको एउटा सोच हुन्छ। त मुटुमा के भयो भने त तपाईँले सोच्नु हुँदैन नि त के। त देशले पनि बुझेको छ नि त यो एरिया चाहिँ मुटु हो भनेर। गोर्खाल्यान्ड हुँदैन या सरकारले हामीलाई होइन दिँदैन, यो त हाम्रो उपशङ्काहरू हो नि त, यो त हाम्रो शङ्काहरू हो नि त।
दिँदैन।
त्यसमा कुनै न कुनै पछि कारण छ, यो कसले होइन भन्दैछ भन्ने पछि कुरा। तर एउटा कुरा
तर पनि अब सरकारले नगरिदिँदाखेरि चाहिँ यो हाम्रो उपशङ्का शङ्का मात्र नभएर यो वास्तविकता पनि हो कि भन्ने पनि दर्शाउँछ नि त।
हामीले के गरेको छौँ सरकारलाई, के चाहिँ गरेको छौँ, सरकार बाध्यता भएर हामीसँग अगाडि आएर काम गर्छ। सरकारलाई जति बेला चाहिँ होइन हामीले गर्नुपर्ने र सरकारसँग हामीले त्यो लेभलमा आएर काम गर्नुपर्ने स्थितिहरू थियो, त्यसमा हामीले कम्प्रोमाइज गऱ्यौँ नि त, गरेको हो नि त। विगत इतिहासहरूलाई हेऱ्यो भने दार्जिलिङको इस्युजहरू त 86को आन्दोलन त्यसै साधारण, हामीलाई पनि साधारण लाग्छ त, तर देशको निम्ति त ठुलो चिन्ताको कुरा थियो नि त 2017को आन्दोलनहरू। त्यहाँबाट हामीले धेरै कुरोहरू सिक्नुपर्छ, सिक्नु सक्नु पऱ्यो नि त क्या। हामीले नै सोच्छौँ क्या खासमा चाहिँ बेकारको कुरा चाहिँ होइन, हामीले नै हाम्रो सङ्घर्षलाई चाहिँ विराम लाउने काम गर्छौँ क्या। मानसिक रूपले हामी नै के छौँ, सुधारवादी भयौँ क्या हामी। आज त हामीलाई क्रान्तिकारी हुनुको आवश्यकता छ नि त, सुधारवाद त पछिको कुरा हो नि त। क्रान्ति पछिको जुन चाहिँ शान्ति आउँछ त्यहाँ चाहिँ सुधार गर्नु पर्यो। अब हामी अहिले नै सुधारवादमा छौँ होइन, हामी चाहिँ सुधारवादी भयौँ क्या। यो भएन आन्दोलनले यो गल्ती गर्यो, डढेलो लागेपछि त त्यहाँ कुन चाहिँ फुल कुन चाहिँ होइन काँडा सबैलाई त जलाउँछ। त्यो पछि आएको चिजहरूमा चाहिँ हामीले सुधारवादको कुराहरू गर्नु सक्छ नि त। तर अब अहिले नै चाहिँ आन्दोलन हुँदैछ, यो आन्दोलन गर्नु हुन्थेन, जनताले दुःख पायो होइन, यहाँ शिक्षाको मतलब एउटा जुन चाहिँ हक थियो त्यो गयो, त्यो सबै कुरोहरूको लागि नै गरेको हो नि त। त्यो त नष्ट हुन्छ नि त केही समयको लागि हुन्छ नि त होइन।
केही पाउनु छ भने केही गुमाउनु पनि पर्यो नि त भन्ने हजुरको कुरा
त त्यहाँ चाहिँ सुधारवाद भयो, जनतालाई त्यो कुरा पनि ठिक लाग्यो, किन हो जस्तै लाग्छ नि त एक प्रकारले हेर्दाखेरि होइन।
हो।
त हामीले जति आन्दोलन गर्दै गयौँ त्यति नै हामीले गुमाउँदै गयौँ नि त। अन्त त्यो जनताको सोच पनि सही हो र त्यसमा काम गर्नेहरू चाहिँ चतुरहरू थियो क्या, उनीहरूले सही तरिकाले काम गरेर चाहिँ त्यहाँबाट चाहिँ फाइदा उठाए, त्यति मात्रै हो कुरा चाहिँ। तर अब हामीले त्यो कुरालाई बुझेका छौँ, गोर्खाल्यान्ड हुन्छ भन्ने त हामीलाई थाहा छ नि त।